नेपालमा पनि गएको थिएन, रोमानियामा आएर त्यो मौका जुर्यो। त्यो मौका जुराउन चाहिँ सबिन दाईले इन्भाइट गर्नुभयो। सबिन दाई, thank you so much.
Chhiring भाइलाई पनि लिएर जानलाई चाहिँ एउटा मौका पाएको छु। अनि जुन अब कहिले पनि नदेखेको कुरो र नभोगेको कुराहरूमा चाहिँ सामेल गराउँदा चाहिँ आनन्द र खुसी लाग्दो रहेछ।
यो इन्टरनेसनल चर्च बुकारेस्टमा चाहिँ आइपुगिसकेँ। म भित्र पुगेर भित्रको माहौल देखाउँछु। आज चाहिँ यहाँ बिहे हुँदैछ, नेपालीको बिहे। ओ my God, यस्तो मजा हुने रहेछ नि, यस्तो बवाल रमाइलो हुने रहेछ। रमाइलो चाहिँ अति नै हुने रहेछ। तपाईँलाई त्यहाँ शपथ खुवाइने रहेछ, त्यहाँ तपाईँलाई दुई पक्ष केटाकेटीलाई बोल्न लगाइने रहेछ। अनि कागज प्रमाणमा सही पनि दायाँ बायाँ साक्षी सहित सबैले आफन्त साक्षी सबै राखेर साइन गर्नुपर्ने कागज त्यहीँ बन्ने रहेछ।
एउटा थियो कि आमा कम्ती दुःख दिएन भनेर त्यो मिल्दा चाहिँ मन मिल्दा चाहिँ भनिहाल्छौँ हाँस्दै। देव सारू मगरलाई परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा सोध्दैछु।
तिमी नै हौ मेरो करङ करङ करङ।
प्रार्थना गरिदिनुहोस् नव जोडीको लागि। अनि यसरी नै आगामी दिनहरू पनि यो जोडीले चाहिँ एकदम असल राम्रो कुराहरू प्राप्त गर्न सकोस्।
बिहेको भोज, यहाँ है बिहेको भोज चाहिँ यहाँ सुरु हुँदैछ। यसो बिहेको भोज हामी खाँदैछौँ। हेलो welcome guys, नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म चाहिँ लाइफको फर्स्ट टाइम रोमानियामा इसाई धर्मावलम्बीको चाहिँ बिहेमा आज उपस्थित हुन जाँदैछु। फर्स्ट टाइम लाइफको, नेपालमा पनि गएको थिएन, रोमानियामा आएर त्यो मौका जुर्यो। त्यो मौका जुराउन चाहिँ सबिन दाईले इन्भाइट गर्नुभयो। सबिन दाई, thank you so much, त्यो इन्भाइटेसनको लागि thank you so much. अनि यो विषयमा चाहिँ एक दुई शब्द बोलिदिनु पर्यो, अब कस्तो हुन्छ त्यो बिहे चाहिँ?
ल सबैलाई शुभ बिहानी। यो समय फेरि पनि हाम्रो छिरिङ भाइको चाहिँ ब्लगमा चाहिँ सबैलाई स्वागत छ। अनि हाम्रो यताबाट हाम्रो मण्डलीमा चाहिँ आज निमन्त्रणा भएको कारणले चाहिँ भाइलाई पनि यसो लिएर जाउँ कि भन्ने एउटा शुभ कार्यमा किन ढिलो भनेर चाहिँ लान खोजेँ मैले। अनि हाम्रो रमेश दाइको चाहिँ छुट्टी भयो भने यता आला भाइको छुट्टी भएर चाहिँ आला भाइ, म अनि हाम्रो होस्टेलको भाइ छिरिङ भाइलाई पनि लिएर जानलाई चाहिँ एउटा मौका पाएको छु। अनि जुन अब कहिले पनि नदेखेको कुरो र नभोगेको कुराहरूमा चाहिँ सामेल गराउँदा चाहिँ आनन्द र खुसी लाग्दो रहेछ। चिसोले चाहिँ अलिकति गाह्रो भएको छ हौ, विशेष गरी हिउँ परेर चाहिँ यहाँ चाहिँ पक्लेकै छैन। अनि त्यही कारणले चाहिँ अब हाम्रो रिता बहिनी अनि देव भाइको जुन विवाहमा चाहिँ सरिक हुन जाँदैछौँ। अनि हाम्रो छिरिङ भाइको भ्लगमा चाहिँ यसो गएर चाहिँ तपाईँहरूले चाहिँ भिडियोहरू हेरिदिनु होला, सबैले के छ कस्तो छ बुझिदिनु होला, प्रतिक्रिया दिनु होला। ल यही नै भन्न चाहेँ। यहाँ चाहिँ हिउँमा हेरेर हिँड्नुपर्छ छिरिङ।
अनि त्यही गाइज, अब त्यहाँ चाहिँ बिहेको माहौल कस्तो हुन्छ। अब यहाँ चाहिँ एकदम चिसो छ, टक्क हिउँहरू जमिराखेको छ, अस्ति परेको हिउँहरू अझै पग्लेको छैन। अनि चिसो मौसम एकदम चिसो छ।
अब म
यो मौसममा आज चाहिँ छुट्टी पनि थियो र सबिन दाइले टक्क इन्भाइट दिनुभयो। अनि आज जाउँ न त हेरौँ, एक्सपिरियन्स लिउँ, फर्स्ट टाइम लाइफको नयाँ कुराहरूमा हेरौँ भनेर चाहिँ आएको छु। कस्तो हुन्छ इसाई धर्मावलम्बीहरूको बिहे कार्यक्रम चाहिँ कसरी चाहिँ सम्पन्न हुन्छ त्यो चाहिँ लास्टसम्म देखाउँछु।
विवाह चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने कुरा।
अनि भिडियो हेरेर प्रतिक्रिया दिनु होला, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, अनि मात्रै तपाईँहरूले बिहेको चाहिँ सबै झलकहरू देख्न सक्नुहुन्छ। आज बिहेको डिटेल देखाउँछु। ल गाइज, हामी चाहिँ आज ठ्याक्क यहाँनिर यो इन्टरनेसनल चर्च बुकारेस्टमा चाहिँ आइपुगिसकेँ। यहाँ रहेछ इन्टरनेसनल चर्च बुकारेस्ट, यो चाहिँ रोमानियाको बुकारेस्टमा छ। अनि यहाँ चाहिँ अब म भित्र पुगेर भित्रको माहौल देखाउँछु। आज चाहिँ यहाँ बिहे हुँदैछ, नेपालीको बिहे रोमानियामा पहिलोचोटि जाँदैछु म यहाँ यसरी। Thank you. ल अनि हामी यसरी छिर्दैछौँ टक्क लाएर बिहेको माहौल हेरौँदा। नमस्ते।
तपाईको कृपा नभए येशू।
Actually, I came here just to preach gospel on Christmas Day, but almost all of a sudden, the leadership of this church requested me to solemnize this wedding ceremony as well. Thank you for this privilege. है, म वास्तवमा यो विवाह दिनुको लागि चाहिँ आएको होइन, तर परमेश्वरले यस्तै अवसर जुटाउनु भयो र यो विवाहको सेवकाई पनि हामी गर्दैछौँ। हुन्छ, यो पावर पोइन्ट लगाइदिनु होला। छोटो वचन विवाहको सुरुवातमा हामी हेर्नेछौँ। एउटा थियो कि आमा कम्ती दुःख दिएन भनेर त्यो मिल्दा चाहिँ मन मिल्दा चाहिँ भनिहाल्छौँ हाँस्दै, पछि रिस उठेको दिन अस्ति के अरे के भनिस् अरे, त्यो केटी कहाँ छ यहाँ पत्ता लगा, तेरो थियो होइन पहिला, अनि पो यस्तो व्यवहार गर्दैछस् त। अब मलाई अघि मिल्दा चाहिँ त्यो हाँसी खुसी मन खोलेर सबै आन्द्रा घोडी भनिदियो कि, अनि पछि रिस उठ्दै जाँदा चाहिँ अनि बल्ल त्यही कुराले सानोतिनो कुराले असर पार्दछ। Small things are counted big things in the marriage, so be careful. अर्को कुरा चाहिँ have the capacity to forgive and forget repeatedly. I deliberately use this word repeatedly. Have that capacity, caliber to forgive and forget to each other. क्षमा दिइबस्नुपर्छ, माफ दिनुपर्छ, विवाहमा माफ दिइबस्नुपर्छ, घरिघरि माफ दिनुपर्छ। देव सारू मगरलाई परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा सोध्दैछु कि दुलही सीता कुमारी चौधरीलाई आफ्नै विवाहिता एकमात्र पत्नीको रूपमा परमेश्वरको वचनअनुसार विवाह गरी दुःख सुखमा, स्वस्थ अस्वस्थतामा, घटी र कमी र प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई विवाह गर्न तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
उहाँ रेडी हुनुहुन्छ। Is ready to get married with Sita. I just ask several questions. अनि म यसै क्रममा एवं रीतिले आजको दुलहीलाई म पनि सोध्दैछु, कसैको करकापमा हो कि यहाँको सिचुएसनले हो कि होइन कि स्वइच्छाले हो। म दुलही सीता कुमारी चौधरीलाई परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा सोध्दैछु कि दुलहा देव सारू मगरलाई आफ्नै विवाहिता एकमात्र पतिको रूपमा परमेश्वरको वचनअनुसार विवाह गरी दुःख सुखमा, स्वस्थ अस्वस्थतामा, घटी र कमीमा, प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई विवाह गर्न के तयार हुनुहुन्छ?
हजुर, तयार छु।
हजुर, उहाँले कबुल गर्नुभएको छ है। कसैको फकाइ फुस्लाइमा होइन, कसैको करकापमा होइन, प्रलोभनमा होइन, तर परमेश्वरको उपस्थिति र मण्डलीको साक्षीमा उहाँले यसरी तयारीपन दर्शाउनु भएको छ। एज अ पास्टर, मण्डलीको अभिभावक, बुवाको फिगरमा, एज अ फादर फिगर अथवा एल्डरली ब्रदर फिगर म उहाँ पास्टर जोन अमित खडा हुनुहुन्छ है। र I would like to welcome madam also अहिले, Jina ma'am. Yeah, so you are guardian over here, so I know you are allowing, permitting them to get married, right? So we'll pray. You can hold her right hand. तपाईँले पनि ल्याउनुहोस्। Yeah, give unto me. Yeah. परमेश्वरको भय मान्ने सन्तान उत्पादन गर्न सक्नुभएको होस्। आपसमा प्रेम, समर्पणता जहिले पनि ताजा रहेको होस्। हामी प्रार्थना गर्नेछौँ। देशको यस मण्डली अन्तर्गत तपाईँ प्रभुले पवित्र वैवाहिक जीवनमा बाँच्नु भएको छ। यी जोडीलाई, यी छोरा र छोरीलाई, श्रीमान र श्रीमतीलाई आज उसो तपाईँको आत्माले अगुवाई गर्नुहोस् पिता। हामी प्रार्थना गर्छौँ उनीहरूमा प्रगाढ प्रेम, वास्ता, भरोसा, विश्वास रहन सकेको पिता। हामी प्रार्थना गर्छौँ, तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्।
तिमी नै हौ मेरो करङ करङ करङ, तिमी नै हौ मेरो करङ करङ करङ, तिमीलाई छ मेरो मायाको सलाम।
तिमी मेरो सिरानी सान्त्वनाको मलम, तिमी मेरो सिरानी सान्त्वनाको मलम,
अनुग्रहमा बाँचौला है,
अनुग्रहमा बाँचौला। यसरी आशिष दिनुभएको छ। प्रार्थना गरिदिनुहोस् नव जोडीको लागि। अनि यसरी नै आगामी दिनहरू पनि यो जोडीले चाहिँ एकदम असल राम्रो कुराहरू प्राप्त गर्न सकोस्। आजको लागि हामी धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई जो जतिले हेर्नुभयो, धेरै धन्यवाद। अनि जय मसीह। आजको दिन तपाईँहरूको आशिषमय रहोस्।
चर्चमा बिहे हेरियो, बिहे खाइयो, यहाँ चाहिँ बिहेको भोज टक्क है। बिहेको भोज चाहिँ यहाँ सुरु हुँदैछ। यसो बिहेको भोज हामी खाँदैछौँ टक्क बसेर बिहेको भोज। अनि यता चाहिँ बिहे बेहुला बेहुली परतिरै छन्, बाँकी छन्। हामी चाहिँ भोज खान सुरु हौँ। सो गाइज, अहिले चाहिँ म अहिले कोठामा आइपुगिसकेको छु, रुममा आइसकेको छु। चर्चमा रोमानियामा पहिलोचोटि भएको बिहे, अनि मैले पनि इसाई धर्मावलम्बीहरूको लाइफमा पहिलोचोटि हेरेको बिहे। ओ my God, यस्तो मजा हुने रहेछ नि, यस्तो बवाल रमाइलो हुने रहेछ, रमाइलो चाहिँ अति नै हुने रहेछ। अनि आफ्नो संस्कार अनुसार बिहे, ओ my God, danger. अरूलाई कस्तो लाग्छ के लाग्छ थाहा भएन, मेरो बुझाइमा मैले बुझेको चाहिँ देखे अनुसार मैले बुझ्दा चाहिँ ओ my God अति डेन्जर। तपाईँलाई त्यहाँ शपथ खुवाइने रहेछ, त्यहाँ तपाईँलाई दुई पक्ष केटाकेटीलाई बोल्न लगाइने रहेछ, अनि सँगै कागज प्रमाण सही पनि दायाँ बायाँ साक्षी सहित सबैले आफन्त साक्षी सबै राखेर साइन गर्नुपर्ने कागज त्यहीँ बन्ने रहेछ। हाइट डेन्जर लाग्यो। अनि आजको दिन चाहिँ यस्तै भयो, बब्बालै भयो, रमाइलै भयो। Thanks for invitation Sabin दाईलाई जान्छ। अनि आजको बिहेको जोडी हुनुहुन्थ्यो उहाँहरूलाई सफल दाम्पत्य जीवनको शुभकामना भन्न चाहन्छु।